जेडिआरए भनेको अलिक खतरा भनेको।
डेन्जर जोन।
एकचोटि के गर्दाखेरि
कसरी भयो भने हामी घर दैलो सुरुवात मात्रै गरेका थियौँ। घर दैलो सुरुवात गरेर 100 मिटर पनि हामी हिँडेका थियौँ। 81 बम पऱ्यो।
ल ल जाउँ।
बाटो हटाने। प्रेस बाहेक अरू बाहिर निस्क्यो न, प्रेस बाहेक अरू साथीहरू बाहिर बस्नु त।
बोलाउने कोसिस नगरौँ,
गगन दाई एकछिन, गगन दाई, गगन दाई, गगन दाई, हामी सब मिडियाले एकछिन। गगन दाई, तपाईँको एउटा सानो बाइट। गगन दाई, गगन दाई,
गगन दाई 10 सेकेन्ड है, 10 सेकेन्ड मात्रै।
10 सेकेन्ड प्लिज गगन दाई,
10 सेकेन्ड मात्रै। हजुर 10 सेकेन्ड दाई,
10 सेकेन्ड।
यो काहीँ स्विचबाट चाहिँ विस्फोट भएको जस्तो देखिन्छ।
ठ्याक्कै कहाँनिर
यो भङ्गालको गुनापा 2 को भङ्गाल भन्ने ठाउँमा घर दैलोको कार्यक्रममा हाम्रो उम्मेदवार गगन कुमार थापा अलिक छिटो हिँड्नुभएको कारणले दुर्घटनाबाट बच्नु भएको छ। उहाँसँगै श्यामकृष्ण श्रेष्ठ अलि गम्भीर घाइते हुनुहुन्छ, राजकाजी श्रेष्ठ दुईजना गम्भीर घाइते हुनुहुन्छ। त्यो सँगसँगै अरू घाइतेहरू पनि हुनुहुन्छ। र यो घटनाले नेपाली कङ्ग्रेसलाई लक्षित गरेर जुन चुनावलाई प्रभावित पार्ने ढङ्गले जुन हिसाबले यो आतङ्ककारी आक्रमण भएको छ, यो हामी हतोत्साहित हुने कुरा छैन। मतदाताहरू निर्भीकतापूर्वक चाहिँ मतदान गर्ने परिस्थितिको वातावरण सिर्जना होस्। सरकारले पनि सुरक्षाको बाटो बनाउनु, मतदाता आम जनताले चाहिँ सुरक्षित।